नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय निकायको निर्वाचन हुने बताउनु भएको छ। स्थानीय आयोगले निर्वाचन आयोगले विद्युतीय भोटिङ मेसिनको प्रयोगबारे जानकारी दिने उद्देश्यले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले निर्वाचनमा कुनै शङ्का नगर्न आग्रह गर्नुभयो। उहाँले निर्वाचन सम्बन्धी ऐन पारित भइसकेकाले सरकार निर्वाचनको तयारीमा लागि परेको बताउनुभयो। नेपाली जनता प्रविधि प्रयोगमा सक्षम भइसकेको भन्दै उहाँले अब नेपालीले विद्युतीय भोटिङ मेसिन प्रयोग गर्न जान्दैनन् कि भन्ने सोच्नु गलत भएको र निर्वाचन शिक्षालाई प्रभावकारी बनाउनु पर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले विद्युतीय भोटिङ मेसिनले निर्वाचन स्वच्छ, पारदर्शी, छिटो र कम खर्चिलो हुने भन्दै आयोगले सरकार र व्यवस्थापिका संसदले दिने निर्वाचन कार्यान्वयन गर्न निर्वाचन आयोग तयार रहेको जानकारी दिनुभयो। भूकम्प पीडितलाई दिने घोषणा गरिएको सहुलियत ऋणलाई सहज बनाउन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले मापदण्ड खुकुलो बनाउन मध्यस्थता गर्ने भएको छ। सरकारले बैंकरहरू मार्फत भूकम्प पीडितलाई 2% ब्याजदरमा सहुलियत ऋण दिने घोषणा गरे पनि मापदण्डको कडाइका कारण अधिकांशले लिन नसकेपछि प्राधिकरणले यसलाई सहज बनाउने पहल सुरु गरेको हो। भूकम्प पीडितलाई दिने सहुलियत ऋण प्रभावकारी कसरी सरल बनाउने भन्ने बारे प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्द राज पोखरेलले भोलि बैंकर्स एसोसिएसन र अर्थ मन्त्रालयका अधिकारीसँग संयुक्त छलफल गर्दै हुनुहुन्छ। न्यून आय भएका वा तत्कालका लागि आय स्रोत नभएकाहरूलाई कुन प्रक्रियाबाट सहुलियत ऋण प्रवाह गर्न सकिन्छ भन्ने बारे बैंकर्स एसोसिएसन र अर्थ मन्त्रालयका अधिकारीहरूसँग छलफल गर्न लागि प्राधिकरणका एक अधिकारीले जानकारी दिए। कठोर मापदण्डकै कारण अहिलेसम्म जम्मा 121 जना भूकम्प पीडितले मात्रै घर निर्माणका लागि सहुलियत ऋण लिएका छन्। विद्यमान मापदण्डको विकल्पको बारेमा प्राधिकरणले केही दिनदेखि नै राष्ट्र बैंक र अर्थ मन्त्रालयका अधिकारीहरूसँग समेत छलफल गरिरहेको छ। सामान्य अवस्थामा जस्तै ऋण लिन बढी अनुपातमा धितो देखाउनु पर्ने, ऋणीको आम्दानी स्रोत अनिवार्य खुलाउनु पर्ने जस्ता थुप्रै प्रावधानका कारण भूकम्प पीडितहरूले सहुलियत ऋण लिन सकेका छैनन्। पाल्पामा गए राति जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ, 16 जना घाइते भएका छन्। घाइते मध्ये 10 जनाको अवस्था गम्भीर छ। दुर्घटनामा पाल्पा देउरालीका हरिप्रसाद राणा, यमबहादुर राणा, भीमबहादुर राणा र जयवीर बागबरको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा 2 जनाको घटनास्थलमै र 2 जनाको उपचारका क्रममा मृत्यु भएको हो। लु 1 ज 2689 नम्बरको पञ्चेबाजा टोली बोकेको जीप दोबान 4 श्री डाँडामा ब्रेक फेल भई राति 9 बजे कच्ची सडकबाट करिब 100 मिटर तल खसेको थियो। घाइतेहरूको बुटोल स्थित लुम्बिनी अञ्चल अस्पताल र चौराहा अस्पतालमा उपचार भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। सुनसरीको धरान स्थित सेकुवा कर्नन होटलमा आगलागी हुँदा 5 लाख रुपैयाँभन्दा बढीको क्षति भएको छ। विद्युत सर्ट भई धरान 13 स्थित शिव पराजुलीको घरमा गणेश थापाले सञ्चालन गरेको होटलमा आज बिहान 2:30 बजे आगलागी भएको प्रहरीले जनाएको छ। आगलागीबाट पसलभित्र रहेका सामानहरू जलेर नष्ट भएका छन्। बन्द भएको होटलभित्रको कोठामा आगलागी भएपछि स्थानीयले सटर फोडेर आधा घण्टापछि आगो नियन्त्रणमा लिएका थिए। एक सातादेखि ठप्प रहेको नुवाकोटका गाविसहरूमा सचिवहरू काममा फर्कन थालेका छन्। गाविस सचिवले आजबाट काम थालिसकेको सामरी गाविसका सचिव सन्दीप तिवारीले बताउनुभयो। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका पदाधिकारी, राष्ट्रिय स्तरका ट्रेड युनियनहरूका पदाधिकारी र गाविस सचिव हक हित संरक्षण केन्द्रका पदाधिकारी बीच 8 बुँदे सहमति भएको छ। सहमतिपछि सचिवहरूले सेवाग्राहीका नागरिकता सिफारिस, मालपोतको तिरो, जन्म दर्ता, मृत्यु दर्ता, सिफारिस पत्र लगायतमा काम थालेका छन्। सहमतिपछि बन्दका सबै कार्यक्रम फिर्ता लिई सचिवहरू सेवा प्रवाहमा फर्किएका हुन्। जिल्लामा 61 गाविस र 1 नगरपालिका छन्। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।